नमस्कार, मेरो नाम उर्वशी बस्नेत, म रेडियो सगरमाथाको स्टेसन म्यानेजर। रेडियो सगरमाथा चाहिँ दक्षिण एसियाको पहिलो सामुदायिक रेडियो पनि हो र समाज र समुदायको संवाहक हो सामुदायिक रेडियो भन्ने कुरा चाहिँ सामुदायिक रेडियो कर्मीहरूले चाहिँ बिर्सिनु हुँदैन भन्ने मेरो कुरा रहेको छ। र सँगसँगै परिवर्तनको संवाहक पनि सामुदायिक रेडियो नै हो। हिजो महिलाको, बालबालिकाका विभिन्न इस्युहरू नै सामुदायिक रेडियोहरूले उठाएर नै आज यी इस्युहरूले चाहिँ फराकिलो दायरा पार गरेका छन्। सद्भावको कुराकानी गर्दाखेरि सामुदायिक रेडियो चाहिँ आफ्नो उद्देश्यअनुसार सत्य तथ्यमा रहेर काम गर्नुपर्छ, जसले गर्दाखेरि समाजमा एउटा खालको साम्प्रदायिक हिंसा, द्वन्द्व उत्पन्न नगराउन सक्छ। जस्तो कन्टेन्ट क्रिएटको लागि मात्र विषयलाई, सब्जेक्टलाई मात्र बनाउँदाखेरि त्यसले गर्दाखेरि विभिन्न खालका अहिले सोसल मिडियाहरूमा चाहिँ यो खालको एउटा खालको द्वन्द्व जस्तो एकले अर्कालाई आक्षेप लगाउने यी खालका सद्भावहरू बिग्रिरहेका छन्। त्यसै कारणले गर्दाखेरि नि सामुदायिक रेडियोले बोल्दाखेरि, कुनै पनि सामग्रीहरू दिँदाखेरि, प्रचार गर्दाखेरि त्यस्ता कुराहरूलाई पनि मध्यनजर गर्न सकियो भने चाहिँ समाज समुदायमा चाहिँ त्यो खालको एउटा सत्य तथ्यको सहितको समाचार विषयहरू चाहिँ जान सक्छ र यसले चाहिँ हाम्रा मुद्दाहरूलाई चाहिँ बलियो बनाउन सक्छ भन्ने मलाई लाग्छ। त्यतातिर चाहिँ हामीले अलिकति बढी ध्यान दिन जरुरी छ। जुन उद्देश्यले चाहिँ सामुदायिक रेडियोहरू स्थापना भएका थिए, खुलेका थिए, ती उद्देश्यहरू हामीले बिर्सिँदै गएका हौँ कि भन्ने भान पनि परेको छ र त्यो उद्देश्य अनुसार चाहिँ हामी चाहिँ हाम्रा बाटोहरूमा चाहिँ अगाडि बढ्नुपर्छ, पहिलाउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।